प्रधान न्यायाधीशमा प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको संसदीय सुनुवाई समितिबाट नाम अनुमोदन भएको छ। नाम अनुमोदन भएसँगै राणा सर्वोच्च अदालतको 28औं प्रधान न्यायाधीश हुने बाटो खुलेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले राणा विरुद्ध लागेका विभिन्न उजुरीको विषयमा छलफल गरे, जसमा राणाले आफूमाथि लागेका विभिन्न आरोपले सच्चिने मौका पाएको भन्दै सबै आरोपहरूको खण्डन गर्ने प्रयास गर्नुभएको थियो। कसैलाई ब्ल्याकमेल गरेर नभई आफ्नै योग्यता र क्षमताले न्यायाधीश बनेको भन्दै राणाले समितिलाई स्पष्टीकरण समेत दिनुभएको थियो।
गरिमामय समिति समक्ष हार्दिकतापूर्वक म अनुरोध गर्छु, म आफ्नो भनाइराख्छु, यसमा मेरो कुनै पनि यसमा यो ब्ल्याकमेल गरेर संलग्नता भएर उहाँलाई यो मुद्दा फिर्ता लिएर यो उहाँको विरुद्धमा चाहिँ मुद्दामा सम्झौता गरेर म आएको यो न्यायाधीशमा नियुक्ति भएको कदापि होइन। न्याय परिषदले गरेको निर्णयबाट मेरो योग्यता, मेरो क्षमता, मेरो प्रस्तुति र को आधारबाट मेरो नियुक्ति भएको हो।
बैठकमा राणाले पूर्व राजकुमारी प्रेरणा शाहले दाइजो पाएको कुरामा कुनै विवाद नभएको बताउनुभयो। तर गणतन्त्र आएपछि राजाको सबै सम्पत्ति नेपाल ट्रस्टको नाममा गएको स्वीकार गर्दै प्रेरणाको मुद्दा संवैधानिक इजलासमा रहेको राणाको भनाइ छ। वीरगञ्जको छपकैया पोखरीको जग्गा व्यक्तिको नाममा पास गर्न आदेश दिएको विषयमा नापीमा ती व्यक्तिले तिरो तिरेको रसिद भएको राणाले दावी गर्नुभयो। तासलाई बौद्धिक खेल र मनोरञ्जनात्मक खेल भन्ने शब्द आफ्नो नभई पत्रकारको भएको राणाको भनाइ छ।
यो जुवाकोमा चाहिँ यो तासको मेरिज गेम चाहिँ जुवाको परिभाषाभित्र पर्ने देखिएन भन्ने सम्भव भएको हो, तर त्यसलाई तासको मेरिज गेमलाई बौद्धिक मनोरञ्जनात्मक खेल हो भन्ने चाहिँ यो पत्रकारको शब्द हो, यो फैसलाको शब्द होइन।
बैठकमा सांसदहरूले सरकारका धेरै निर्णयहरू अदालतले उल्ट्याउँदै आएको आरोप समेत लगाएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।